हामी आज दुधेमा आएको थियौँ। दुधेको यो दुधे बजार अहिले भर्खर घट्यो। देख्न सक्नुहुन्छ, अँध्यारो भएछ, धुम्मो भयो। दुधे बजार। यो दुधे हो, हामी आज दुधे आएको थियौँ। अब हामी दुधेबाट चाहिँ ट्याक्क अब घर
ताप्लेजुङको बाटो।
कुन हो त?
माथि दुलीबाट ताप्लेजुङ।
अनि अस्ति हामी दुधेको
दुलीको माछा खानु नपर्दैन नि।
दुधेको बजार भन्दै यो रोड चाहिँ एकदम मर्के पनि होइन, यो नेसनल हाइवे नै बन्दैछ। बहुत ठुलो बाटो बन्दैछ, देख्न सक्नुहुन्छ यहाँ। यहाँ चाहिँ पानी आएको कारणले गर्दा यस्तो भयो, धुम्मो भएको छ। यो आउँदो भ्यू चाहिँ यो नेपाल। त्यही भएर हामी अब धीरे धीरे जाँदैछौँ। गाडी आउँदैछ भने। बाटो यहाँ त गाडी बहुत राफ हुँदो रहेछन्। बहुत स्पिड। यहाँ चाहिँ अब यो अब ड्रेन बनाउँदै रहेछ, यहाँ पानी हालेर ड्रेनको स्पेस राखेर चाहिँ अहिले बाटो यता र उता बनाएको छ दुईपट्टि अप डाउनको। धुम्मो भयो, देख्न सक्नुहुन्छ, पानी आउन आँट्यो, अन्धकार भइसक्यो। अब हामी चाहिँ दुधेको बजार आएको थियौँ होइन। दुधेको बजारबाट चाहिँ हामी यो चाहिँ अब दुधेको पुल हो, यो देख्न सक्नुहुन्छ, यो दुधेको पुल हो।
यो दुधेको पुल भन्नु न।
यो गाडीको बहुत स्पिड आउँदा छन् गाडीहरू पनि, यस्तो खतरा कि स्पिड आए पनि। यो दुधेको पुल अरे, यो दुधे नदी खोलो। ठिक छ, अब हामी दुधेबाट चाहिँ घर पछाडि लाग्यौँ। गाडी बहुत स्पिड आउँदा छ यहाँनिर चाहिँ। यो रोड हाइवे रोड रहेछ होइन, त्यस कारणले गर्दा गाडीको स्पिड हो धेरै छ। त्यही भएर पानी आउन भन्दा धुम्मो भइसक्यो होइन, आउँदैछ, छिट्याउँदैछ भने पानी चाहिँ अब यस्तै छ यहाँ। त्यही भएर हामी अब झिलझिले जाँदैछौँ, हिँड्दै हिँड्दै पैदल खुट्टैले हिँडेर हामी गाडीमा उठ्ने यसो एउटा भन्दाखेरि। हामी चाहिँ दुधे सानीमा गएर यता उति फर्किएको छ। हामी दुधे बजार भर्खर घुरेर बजारबाट चाहिँ हामी घर जाँदैछौँ। अब गाडी पनि आउँदैछ, उता हिँड्दै गयो भने वाकिङ गर्दै जाँदैछौँ हामी चाहिँ। यो चाहिँ सिधा शताब्दी अरे, शिव सतासी। यो खेत हेर्नु, यो धान रोप्नलाई तपाईँले कहाँसम्म देख्नुहुन्छ, कहाँसम्म सबै यो धानको बिउ लगाउनको लागि यहाँ राख्नुपर्छ। हेर्न सक्नुहुन्छ, यो अलरेडी भयो। त्यही त हामी लाग्यो अब बजारबाट सर्टकट बाटो जाँदैछौँ। सिधा सतापे खोला अरे यो चाहिँ देख्न सक्नुहुन्छ, यो लामो छ, अहिले घट्नु भयो, घटेको छ। बढेपछि यो अब ठुलो भएर उर्लेर कुद्नुहुन्छ, चर्ची यहाँसम्म आउनु भएको छ। हामी चाहिँ सर्टकट जाँदैछौँ अब। सतापे खोलो भएर चाहिँ लाग्यो। अब भुइँ गाई गाई पाल्नु आउँदो रहेछ।